सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको इङ्ग्लिसको ग्रामरको 10 मार्क्समा आउने ग्रामर सल्भ गर्दैछौँ। तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियोलाई लाइक गर्न नभुल्नुहोला र एउटा कमेन्ट लेख्न पनि नभुल्नुहोला। विभिन्न ग्रामरका भिडियो र अन्य जति पनि 12 कक्षाका अब सब्जेक्टहरू छन् ती मेन तह साइन्स स्ट्रिमका सब्जेक्टहरूको हामीहरूको यहाँ भिडियो आउने गर्दछ। त्यसैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला, नोटिफिकेसन सबैभन्दा पहिले आउँछ। अब कुरा गरौँ आजको ग्रामरबारे। आजको ग्रामरमा के भनिएको छ भनेपछि do the instructed in the bracket and rewrite the following sentence भनेको छ। Drive, DRIV, drive dot dot or unless your might have an accident भन्छ। अब के भन्न खोजेको यो भनेपछि यो क्वेसन सबै ल्याएको हामीहरूको चाहिँ सेटबाट ल्याएको, जुन चाहिँ हामीहरूको ओल्ड is gold भन्ने धेरैले भन्ने गरिन्छ, हो त्यो चाहिँ त्यो ठाउँबाट ल्याइएको, त्यो बुकबाट ल्याइएको क्वेसन हो नि। अब चाहिँ हामीहरूको यहाँ के हुन्छ, carefully, CARE care FULLY carefully, एक्सिडेन्टमा पर्न सकिन्छ है, सम्भव पोसिबिलिटी हुन्छ नि त, माइट भनेपछि पोसिबिलिटी भन्ने कुरा आउँछ, एक्सिडेन्टमा पर्न सकिन्छ। ड्राइभ केयरफुल्ली एडभर्ब प्रयोग गर्ने भनेको छ। कुनै पनि एडजेक्टिभमा CARE care, केयरको ठाउँमा प्लस LY, केयरफुलको ठाउँमा यो केयरफुल भन्ने चाहिँ हामीहरू के हुने भयो, एडजेक्टिभ हुने भयो। हो यो केयरफुलको ठाउँमा चाहिँ हामीहरूले LY लगाइदियौँ भने चाहिँ के हुने भयो, त्यो एडजेक्टिभ हुने भयो केयरफुल्ली। हामीहरूले यसको लागि मैले डिटेल भिडियो पनि बनाएको छु, एडजेक्टिभलाई कसरी चिन्ने, एडभर्बलाई कसरी चिन्ने भनेर मैले माथि आई बटनमा राखिदिएको हुन्छु, गएर एकपटक चेकआउट गर्नु होला। अब 2 नम्बरको क्वेसन सल्भ गरौँ। 2 नम्बरमा के छ, at the moment neither student nor their teacher. नाइदरको र नरको केसमा के गर्नुपर्छ भन्दाखेरि हामीले पछाडि जुन आएको छ, पछाडि नरभन्दा पछाडि जुन सब्जेक्ट आएको छ त्यो सब्जेक्टलाई ध्यान दिने। सब्जेक्ट चाहिँ हामीहरूको के छ, TEACHER teacher हो। यो टिचर छ भनेपछि यो चाहिँ V1 छ हामीहरूको। यहाँ क्वेसनमा के थियो भनेपछि अघि नै हामीहरूको यहाँ चाहिँ टिचरै छ। ल यहाँ चाहिँ के भनेको छ, at the moment neither student nor their teacher. अब एउटा टिचर आएको छ भने टिचरले त आर लाग्दैन, टिचरले लाग्ने भनेको चाहिँ इज हो। टिचर्स भएको भए आर हुन्थ्यो, टिचर एउटा मात्र भनेपछि के भयो, इज लाग्ने भयो। त्यसैले यहाँ के हुन्छ, teacher is participating in this play भन्ने हुन्छ। ल अब कुरा गरौँ 3 नम्बरको, बियर बिलोङ्गिङ्स टु। यहाँ त सबैलाई थाहा हुन्छ, bear belongings to the family of the mammals, in the मिल्दै मिल्दैन, bear belongings to the family of mammals. यो चाहिँ प्रिपोजिसन कसरी गर्ने त्यो पनि भिडियो बनाइदिएको छु, लिङ्कमा हेर्न सक्नुहुन्छ तपाईँ आफ्नो युट्युब च्यानलमा भिजिट गरेर। अब 4 नम्बरमा के भनेको छ, the street had a nasty jam, there dot dot might. Might भने पोसिबिलिटी, मस्ट भनेपछि हुनैपर्छ, कुड र वुड भनेपछि पहिलाको कुरा आइसक्यो, यिनी पास्ट टेन्सका तिनी हुने भएनन् यो सेन्टेन्समा। Have been a demonstration of some political parties, put the most appropriate modal auxiliary verb भनेको छ। यहाँ चाहिँ मस्ट हुन्छ, मस्टको नेपाली अर्थ के हो, हुनुपर्छ, यो भनेको हुनुपर्छ। The street has a nasty jam, निकै नै जाम छ भनेको छ। There must have been a demonstration of some political parties, कुनै पनि पार्टिजहरू पोलिटिकल पार्टिजको त्यहाँ डेमोन्स्ट्रेसन हुनैपर्छ अनि मात्र त त्यहाँ जाम भएको होला, हुनैपर्छ, मस्ट। त्यसैले यहाँ के हुनु पर्यो, हुनैपर्छ भनेपछि हामीले के लेख्नु पर्यो, मस्ट लेख्नु पर्यो। अनि अर्को के छ भने 5 नम्बरमा, after the lesson had finished we run out of college, rewrite the sentence correcting the mistake. Mistake यहाँ के भएको छ भने after the lesson had finish, lesson सिद्धिएको थियो, लेसन सिद्धिएको थियो, एको थियो भनेपछि यो चाहिँ पूर्णभूत भइसक्यो त, गइसकेको थियो, लेसन सिद्धिएको थियो। अनि we rain, रनको ठाउँमा we RAN ran out of college हुने भयो। यो चाहिँ के भयो, रनको V2 rain हुने भयो, बुझ्यो नि। अब यसै गरी छ 6 नम्बरमा। 6 नम्बरमा के भनेको छ भने I am thankful for his dot dot come to coming have coming to time. यो भन्न खोजेको छ भने I am thankful, म थ्याङ्कफुल छु फर his coming. यहाँ चाहिँ के हुन्छ, COMMING, COMING। यहाँ के हुने रहेछ भनेपछि हामीहरूको यसमा चाहिँ I am thankful for his coming हुने रहेछ हामीहरूको यसमा चाहिँ। किन भनेपछि हामीहरूको थाहा भएकै कुरा हो, हामीहरूलाई कहिले पनि लेख्दाखेरि चाहिँ हामीहरूको एकपटक हामीले सेन्टेन्सलाई पढौँ कि एकपटक सेन्टेन्सलाई पढ्दाखेरि कस्तो, I am thankful for his come इन टाइम, यो त मिल्ने भएन। टु कम पनि हिजसँग, हिज पछाडि टु आउने भएन, हिज पछाडि फेरि ह्याभ पनि आउने भएन। यसको अर्थमा के हुन्छ यहाँ? COMING coming हुन्छ। ल यो भयो। अनि त्यसपछि अनि कुरा गरौँ 7 नम्बरमा। 7 नम्बरमा के भनेको छ भने चाहिँ dot dot he is a rich, he is always dressed in rags भनेको छ। अब चाहिँ put the correct conjunction. Conjunction भनेको जोड्ने कि कुनै पनिलाई जोड्छ भने चाहिँ दुईवटा पहाडलाई जोड्ने ब्रिज भएको जस्तै दुईवटा सेन्टेन्सलाई जोड्ने चाहिँ कन्जक्सन हुन्छ। त्यसै गरी हामीहरूको यहाँ फुल स्टप हुन्छ पहिले चाहिँ, तर अहिले चाहिँ यहाँ सिधै नै के भनेको हुन्छ भनेपछि पहिले चाहिँ यहाँ क्वेसन कसरी सोधिदिएको हुन्छ, यदि यस फिल इन the blanks गराएन भने चाहिँ he is rich, he is always dressed in rags भनेर भन्ने हुन्छ, ऱ्याग्स भन्ने हुन्छ। तर चाहिँ यहाँ चाहिँ अहिले पहिले नै यहाँ कमा राखिदिएर यहाँ अगाडि राखिदिएको छ। यस्तो आयो भने चाहिँ यहाँ ALTHOUGH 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 के यहाँ के हुन्छ, यहाँ चाहिँ अल्दो हुन्छ। अल्दो he is rich, यद्यपि, अल्दोको नेपाली मिनिङ के हुन्छ? यद्यपि। ट्याग क्वेसन निकै नै सजिलो छ। यसको चाहिँ ट्याग क्वेसन के हुन्छ भन्दाखेरि इजन्ट सी, इजन्ट सी, अलि राम्रोसँग लेखाउन, इजन्ट सी। अनि अर्को कुरा अब यहाँ तल दिएको छ they sent an article yesterday. यसको चाहिँ के हुन्छ, सबैभन्दा अब्जेक्ट लेख्ने N ARTICL article was. अब सेन्टको भित्री के हुन्छ हामीहरूलाई थाहा छ, सेन्टको भित्री धेरैलाई मनलाई कौतूहलता जाग्यो होला, सेन्टको भित्री के हुन्छ भने सेन्टको भित्री सेन्टै हुन्छ। An article was sent by them yesterday, YESTERDAY yesterday. अनि अब अर्को कुरा चाहिँ हामीहरूको चाहिँ यहाँ अब लास्टमा चाहिँ हामीले के दिएको छ, स्पिचको बारेमा दिएको छ। स्पिचमा के दिएको छ भन्दाखेरि the teacher said the universe is very big. यहाँ चाहिँ हामीले के गर्नुपर्छ भनेपछि हामीहरूले चाहिँ यो पछाडिकोलाई चेन्ज गर्न मिल्दैन, किनकि यो ध्रुव सत्य कुरा हो, युनिभर्सल ट्रुथ हो, त्यसैले हामीले यसलाई चेन्ज गर्न मिल्दैन। हामीले the teacher shed लेख्नु पर्यो। The teacher said that the universe is, जस्ताको त्यसै सारिदिने, UNIVER universe is very big. यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ ग्रामर। कस्तो लाग्यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै है त।